काठमाडौँ म अहिले पुग्दिनँ होला कि खोइ के हुन्छ अब मेरो। चेन टाइट गर्ने अनि यो नटहरू कसेर चाहिँ आले भनेको चाहिँ यही नै हो। यो खोला चाहिँ अब यो दिखुवा चाहिँ यहीँबाट सकियो क्या। यो दिखुवा खोला चाहिँ अब यहाँसम्म आएर यो साप्सुमा मिसिसकेपछि अब योभन्दा उता जाने जति पनि बग्छ यो साप्सु खोला भयो। यो टुरिज्म सेक्टरको लागि चाहिँ एकदम बवाल लाग्यो, किनभनेदेखि यहाँनिर चाहिँ दिक्तेलबाट नजिकै पनि पर्छ। अनि यहाँ चाहिँ यहाँभन्दा माथितिरको बाटोबाट चाहिँ उँभो लाग्नुपर्ने रहेछ। उइपा हुँदै आउने बाटो र यो तलको बाटो चाहिँ ठ्याक्कै यहाँ आएर यहाँनिर जोडिन्छ। अब यो कता कताबाट ल्याउनु भएको यो त धेरै पो रहेछ त है। कतिवटा छ गोरु यसमा? आइपुग्यो त। 7 बजे हिँडेको 11 बजे आइपुग्यो। 8 9 10 11 आजै। अलराइट गाइस, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। न्यू भ्लग्समा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। आज चाहिँ दिक्तेल टु गाईघाटको यात्रा हुनेछ। अहिले चाहिँ अब म यहाँबाट चाहिँ गाईघाटतिर जाँदै गरेको हो, नयाँ बाटो जाँदैछु। यो हाम्रो आहालेको बाटो, त्यो अवस्था के छ हेर्दै गर्नु होला। अब यहाँबाट चाहिँ म दिक्तेल लाग्छु, दिक्तेलबाट चाहिँ खानी डाँडाको आहाले हुँदै दिखुवा दोभान हुँदै चाहिँ गाईघाट जाँदैछु। यतिखेर चाहिँ बिहानको 6:30 भइसकेको छ। Let's see. Kathmandu म अहिले पुग्दिनँ होला कि खोइ के हुन्छ अब मेरो।
म पनि यसो यहाँ घाँस काटेको बाख्रालाई
ए ल ठिक छ ठिक छ। बिहानै चाहिँ हाम्रो रबिन सर चाहिँ घाँस काट्दै हुँदो रहेछ होइन? ल लाग्यो है त।
सतर्क गर्दै गरौँ न है।
ल हुन्छ ल। रबिन सरलाई पनि बिहानै बिहानै घाँस काट्दै गरेको भेट्यो। बाइकमा चाहिँ अलिकति आज मेरो प्रब्लम छ क्या। बाइकमा चाहिँ के प्रब्लम छ भन्दाखेरि हिट भएर अनि बाइकै स्टार्टै हुँदैन, त्यही भएर त्यसरी चाहिँ अलिकति कुर्नुपर्ने हुन्छ। पानी हाल्दा पनि हुँदैन, के हाल्दा पनि हुँदैन। सो त्यही भएर म छिटो हिँडेको, बाटोमा बाइक बिग्रिहाल्यो भने पनि बेलुकासम्ममा चाहिँ गाईघाट पुगिन्छ भन्ने छ। तर बाइक बिग्रेन भनेदेखि लगभग लगभग म 12 बजेभन्दा अगाडि नै गाईघाट पुग्छु भन्ने टार्गेटले हिँडेको छु। हेरौँ के हुन्छ। आज चाहिँ नयाँ बाटो छ, तल रेगुलरसम्म त्यो बाटो चाहिँ मैले अहिलेसम्म कहिले पनि ड्राइभ गरेको छुइनँ, त्यही बाटो जाने हो आज चाहिँ। बाइक चाहिँ हल्का मर्मत नगरिकन नहिँड्ने कुरा भएको छ, त्यही भएर अलिकति यहाँनिर त्यो मेरो तल साइलेन्सरको यसको यहाँनिरको नटहरू हल्लिरहेको थियो, त्यो कस्ने काम भइरहेछ। अझै अलिकति चेन पनि टाइट गर्नु भन्ने भइरहेछ। सो चेन टाइट गर्ने अनि यो नटहरू कसेर चाहिँ मात्रै बाटो लाग्ने कुरा छ। अनि केटीले भाइले गर्दैछ यहाँनिर मजाले। फाइनली मेरो बाइक चेन टाइट गर्नु थियो, अनि तल साइलेन्सरको अलिकति किलाहरू हल्लिरहेको थियो, त्यसलाई टाइट गर्नु थियो। अब चाहिँ यहाँबाट म ननस्टपसँगले नै लाग्दैछु। अहिले चाहिँ म यो खान्डाडा भन्ने ठाउँमा आइसकेको छु। हाम्रो एयरपोर्ट खान्डाडा एयरपोर्ट पनि हो। अनि अर्को भनेको खास यसको नाम चाहिँ मनमाया राई विमानस्थल हो। यो चाहिँ हाम्रो खोटाङ, हामी विशेष हामी बामराङ्गे दिक्तेलहरूको सबैभन्दा नजिकको एयरपोर्ट। यो अलिकति अगाडि देखिरहेको छ, यतातिर आइसक्यो, यो खाल्डो हो। अहिलेसम्म चाहिँ जस मजा आइरहेको छ। यतिखेर 7 पनि बजिसकेको छ। माथि बाइकहरू अलिकति मर्मत गर्दा यता त्यता गर्दाखेरि ढिलो पनि भएको थियो। सो अहिलेसम्मको बाटो चाहिँ बवाल मजाकै छ। त्यस्तो धेरै अफरोडहरू पनि भयो भने त्यस्तो धेरै डेन्जर टाइपको बाटो छैन, मजाकै छ बाटो। जे होस्, यदि म यो बाटो नआएर अर्को बाटो जानु परेको भएदेखि त्यो पारी देखेको डाँडै डाँडा जान्थेँ म। खान्डालाई चाहिँ यो माथितिर देखेको यस्तो चौरीहरू पर्छ माथिको, र यहाँभन्दा मुनितिर चाहिँ आले भन्छ। यहाँसम्म चाहिँ म हिँडेको छु, यो लगभग आहालेसम्म चाहिँ म यो बाइकमा पहिला पनि हिँडेको छु। आलेभन्दा पनि सायद तल म साप्सु खोला छ, साप्सु खोलासम्म म पहिला पनि गएको थिएँ एकपटक, सायद हाम्रो एउटा गाउँको भाइको बिहेकोमा जन्ती जाँदाखेरि। सो आज चाहिँ यो बाटोबाट फर्स्टचोटि गाईघाटको यात्रा गर्दैछु। तर यो बाटो भनेको त्यही अघि भने जस्तै पर साप्सु खोलाको हाइड्रो पावरभन्दा माथितिर भेटि नै हाल्छ त्यो पारी देखेको बाटो। यदि म अर्को बाटो जान्थेँ पारीको डाँडै डाँडा जान्थेँ। अनि अहिले चाहिँ यो अलिक छिटो बाटो पनि भन्छ अनि राम्रो पनि छ भनेर यताबाट आइरहेको छु। सो let's see, हेरौँ बाटोको हालत के छ, अवस्था के छ। अहिलेसम्मको चाहिँ स्थिति बाटोको एकदम बवाल मजाकै छ है, मजाले आउन सकिन्छ। अहिले चाहिँ मैले बाइकलाई पुरै न्युट्रलमा राखिरहेको छु, न्युट्रलमा राखेर हिँडिरहेको छु, किनभने मसँग गोप्रोमा माइक्रोफोन छैन नि त। अनि त्यही भएर बाइकको आवाजले गर्दाखेरि मैले बोलेको आवाज कम आउँछ भनेर चाहिँ बाइकलाई न्युट्रलमा स्टार्ट अफ गरेर बाइकको साउन्डलाई म्युट गरेर चाहिँ मैले बोलिरहेको छु।
सो अहिलेसम्मको बाटोको स्थिति चाहिँ बवाल बवालै छ है, दामी नै छ। यसो हेर्दाखेरि झलक्क पिचै जतिको छ, तर यतिको पिचो अझ जस्तो त स्पिड त कुदाउनु सक्दैन यस्तोमा, किनभने ब्रेकहरू नलाग्न सक्छ नि त, चिप्लिन्छ नि त यस्तोमा। अनि स्लो मोसनमा हिँडिरहेको छु हिँड्नु चाहिँ। यो चाहिँ आले भन्ने ठाउँ हो, म चाहिँ यतिखेर आले आइसकेको छु। पहिला पहिला यहाँनिर चाहिँ बाटो नहुँदाखेरि चाहिँ हिँड्दै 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 आउँथ्यौँ। अनि विशेष चाहिँ हाम्रो तुममा ठुलिआमाको घर चाहिँ बरमचुङ हो, त्यतिखेर जाँदाखेरि अनि यो दिखुवा दोभानबाट निस्केर यो आलेमा आइपुग्दाखेरि चाहिँ निकै लास्टै मजा आउँथ्यो क्या हिँड्दाखेरिको त्यो समयमा। पहिला पहिला गाईघाट जाँदाखेरि यसरी सवारी साधन यस्तो बाटोहरू नबनेको बेला यही आलेकै बाटो हुँदै हुँदै जाने बाटो हो, मान्छेहरू प्रायः हिँडेर त्यहीबाट जान्थ्यो। अहिले चाहिँ अब यो बाटो बनेर यस आले पनि एकदम मजाको ठाउँ छ यहाँनिर। यसको ठाउँको नाम चाहिँ आले हो। टक्क डाँडामा यति मजाले बस्तीहरू बसेको छ, जस बवाल मजाको छ क्या यो आले पनि। बाटो चाहिँ जस अहिलेसम्मको चाहिँ एकदम बवाल दामी नै छ है, पिचै जतिको छ। यतिको बाटोलाई पिचै जतिको मान्नुपर्छ, बवाल मजा खालको बाटो छ। Let's see हेरौँ उधर कस्तो खालको छ, मजा आइरहेको छ। जस आजको चाहिँ एक्लै ट्राभल्स गरिरहेको छु, एक्लै अनि बोल्दै बोल्दै हिँडिरहेको छु। आले भनेको चाहिँ यही नै हो। पहिला पहिला हिँड्दाखेरि चाहिँ यही बाटोबाट सिङ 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 जाने, अब अहिले चाहिँ यहाँनिर ठ्याक्कै अगाडिबाटै बाटो बनिदिएर त्यस बहुत मजाको बाटो बनिरहेको छ। अस्ति नि यो पहिला जन्ती जाँदाखेरि एकपल्ट हिँड्दाखेरि चाहिँ अलिक यो बाटो अलिक त्यतिखेर राम्रो थिएन, पानीहरू सधैँ बायो सधैँ बाटो खोल्दै कुलो जस्तो भएको थियो। अहिले चाहिँ ठिकै छ, अब जस मजा आइरहेको छ। यहाँबाट चाहिँ ओह्रालो लाग्यो। पहिला पहिला हिँड्दै जाँदाखेरि चाहिँ यहाँ परतिरबाट यस्तो ओह्रालो बाटो छ, त्यो बाटोबाट अहिले पनि हिँड्दै जाँदाखेरि त्यही बाटो छ। अनि पहिला एकदम यो चाहिँ निकै खतरा डेन्जर उकालो बाटो भनिन्छ कि गाईघाटबाट यता आउँदाखेरि अथवा यताको मान्छेहरू यो उकालो चढ्दाखेरि चाहिँ डेन्जर उकालो बाटो छ यहाँनिर चाहिँ। अब अहिले चाहिँ अब रोडले गर्दाखेरि पुरै घुमाएर बनाएको छ, मजाको छ बाटो। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, यतिको बाटो दामी बवालै मान्नुपर्छ। यो पारि देखेको चाहिँ अब उतापट्टिको चाहिँ रातमाटेहरू भन्छ टेममा। यति अहिले यो जुनमा ठाउँमा म हिँडिरहेको छु यो चाहिँ खाल्ले सायद दिक्क रूपाकोटको मजुवाघाट नगरपालिका यो वडा चाहिँ 4 नम्बर पर्छ जस्तो लाग्छ मलाई, 4 नम्बर हो वडा। यो पारी पारी देखिएको चाहिँ बसेरी, ठ्याक्कै यो मेरो अगाडि देखिएको बुइपा बसेरी भन्छ, यतातिरको चाहिँ बसेरी, ऊ चाहिँ बुइपा पर्छ। अनि यो चाहिँ अहिले म जहाँ छु त्यो चाहिँ खाल्ले, त्यस बवाल मजा आइरहेको छ। अब यहाँबाट चाहिँ हामी तल दिक्खाको दोभान झर्छौँ। यो बाटो चाहिँ अलिकति माथितिरबाट झर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि थोरै धुलोहरू अलिअलि हल्का हल्का रहेछ, तर त्यस्तो डेन्जर खालको धुलो होइन, अलिक माथिको भन्दा चाहिँ केही हदसम्म अलिकति धुलो खालको बाटो अलिअलि हल्का हल्का ठाउँ ठाउँमा धुलोहरू रहेछ, न त त्यस्तो नराम्रो बाटो पनि छैन। माथिबाट म अहिलेसम्म पुरै प्रायः जसो 50% 50 एभब नै म न्युट्रलमा झरिरहेको छु अहिले। मेन अब दिखा दोभान चाहिँ आइपुग्नु पुग्नु लागिरहेको छु। यो एरियामा चाहिँ अलिक धुलो रहेछ, अझै माथिको भन्दा थोरै हल्का अलिक बढी। त्यही भएर एकजना सरको बाइक चाहिँ त्यो माथि पुरै तान्नु नसकेर बसिरहेको छ। यतिको धुलो नर्मलै मान्नुपर्छ, योभन्दा धुलो अझै पर रेगमिटारको अस्तिको पहिला म अस्ति नै दिक्क लाउँदाखेरि बबाल बबाल धुलोहरू थियो, उता पनि छ धुलोहरू चाहिँ निकै नै, तर उताको भन्दा अझै यताको धुलोहरू चाहिँ कम हो कि जस्तो लागिरहेको छ मलाई। यो चाहिँ पुरै बलौटे माटोहरू छ यतातिर चाहिँ म्याक्सिमम्, त्यही भएर पनि यो धुलोहरू चाहिँ हुन्छ। अनि अर्को कुरा भनेको यो अहिले हिउँदमा यस्तो भए पनि यो बर्खामा चाहिँ धेरै नै हिलो हुन्छ कि जस्तो लागिरहेको छ मलाई अरूभन्दा पनि। बर्खामा त यो पुरै धुलोहरू त अब यो गल्छ नि त पानी परेपछि, अनि त्यही भएर त्यतिखेर चाहिँ अलिकति प्रब्लम हुन्छ, नत्र यतिखेर हिउँदमा चाहिँ यतिको बाटोलाई राम्रो भन्नै पर्छ, यतिको हाम्रो पाहाडको बाटोलाई होइन बवाल छ। अनि जस अब यतिकै बाटो हो भने मजाले नै आरामले नै पुगिन्छ जस्तो लागिरहेको छ। पुरै म न्युट्रलमै हिँडिरहेको छु क्या अहिलेसम्म माथिबाट नै। अब चाहिँ केही समय पछाडि चाहिँ म अब दिखुवा दोभान पुगी पनि हाल्छु, पुगिसक्यो भन्दा पनि हुन्छ। दिखुवा दोभान त्यहाँ मुनतिर देखेको पहिला पहिला हिँड्दै आउँदाखेरि हामी यो ठाडो बाटो आउँथ्यौँ, अनि यही बाटो थियो, अनि त्यहाँबाट तल त्यो पुल तरेर त्यहाँबाट हिँड्दै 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 जान्थ्यौँ। सो आज पहिला हिँडेको बाटो चाहिँ फर्स्टचोटि बाइकमा हिँड्दैछु। यो चाहिँ साप्सु खोला, उताबाट यसरी बगेको साप्सु खोला छ, अनि यो दिखुवा खोला चाहिँ यता माथि मेरो राइट साइडबाट बगेर आएको छ। अनि साप्सु र दिखुवाको यो बिचलाई चाहिँ अब यहाँ दोभान पनि भनिन्छ होइन। पुरै धानहरू रोपिरहेको छ, पहिला पुलहरू तरेर माथिबाट गइन्थ्यो, अहिले चाहिँ अब यहाँ खोलाबाट यहाँ चाहिँ पुल हाल्नु चाहिँ बाँकी रहेछ, पक्की पुल।
त्यही भएर बर्खामा चाहिँ अलिकति समस्या हुने हो कि यो बाटो नचल्ने हो कि भन्ने पनि रहेछ। अनि यो चाहिँ ठ्याक्कै कस्तो छ भने तपाईँको यो उँभोबाट जुन खोला आइरहेको छ यो दिक्ख खोला, यो जुन चाहिँ हाम्रो बामराङ बुइपाको बिचको सिमानाको खोला हो यो चाहिँ। अनि यसरी बसेरी यसरी यो खाल्डेको तल पुछार हुँदै आउँछ यसरी। अनि यहाँनिर यो यस्तो ठाडो साप्सु खोला, अनि यो दुईवटा खोलाको चाहिँ यो बिचको यो जुन छ यहाँ भेट हुने ठाउँ, यसलाई चाहिँ अब दिखुवा दोभान पनि भनिन्छ। अनि जब यो खोला चाहिँ अब यो दिखुवा चाहिँ यहीँबाट सकियो क्या, यो दिखुवा खोला चाहिँ अब यहाँसम्म आएर यो साप्सुमा मिसिसकेपछि अब योभन्दा उँधो जाने जति पनि बग्छ यो साप्सु खोला भयो। अनि दिखुवा खोलाको चाहिँ अन्त्य चाहिँ यहीँसम्म हुन्छ। अनि यो हुँदै हुँदै यो चाहिँ यिनीहरू चाहिँ कोसीमा मिसिन्छ फेरि तल। यस्तो छ यो चाहिँ। पहिला हामी हिँड्दै जाँदाखेरि यो पुलहरू तर्दै तर्दै जान्थ्यौँ। अब कतिलाई चाहिँ यो भ्लग्समा पनि हेर्नु होला होइन, यो बाटोहरू यस्तो बनिसकेको छ, धेरै वर्ष भयो नहिँडेको मान्छेहरूलाई। पहिला पहिला यो बाटोहरू हिँड्दै चाहिँ गाईघाट मधेस झर्ने मान्छेहरूलाई चाहिँ अब यो बाटो धेरै नहिँडेको, धेरै वर्ष नहिँडेको छ भनेदेखि चाहिँ यो मेरो भ्लग्सले पनि तपाईँहरूलाई चाहिँ अब यो ठाउँको बारेमा यस्तो रहेछ भनेर देखाउने कोसिस गर्छ जस्तो लाग्छ। जय जय शम्भु, जय शम्भु। फाइनल्ली दिक्क खोलालाई पार गरिसकिएको छ, अब खाल्डेलाई पनि छोडियो। अहिले चाहिँ म ठ्याक्कै यतिखेर चाहिँ यो साप्सु खोला हाइड्रो पावरको ड्यामको डिलमा उभिरहेको छु। यहाँनिर पुरै ड्याम बनाएको छ, यस्तो हेर्न सक्नुहुन्छ परदेखि तपाईँको यहाँसम्म। यसमा चाहिँ पछि पछि यो के गर्न सकिन्छ भन्दाखेरि यो एउटा कुलेखानीको हाइड्रो पावर उता एउटा थियो, त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँको के थियो भने त्यहाँनिर चाहिँ पुरै बोटिङहरू गर्ने ठाउँहरू बनाएको थियो क्या। त्यस्तै यहाँनिर पनि बोटिङहरू गर्ने ठाउँ बनायो भने बवाल यो पछिको लागि चाहिँ टुरिज्म सेक्टर पनि बन्ने रहेछ कि। यहाँनिर चाहिँ घुम्न आउने होइन, यहाँ पुरै बोटिङ गर्ने त्यस्तो टाइपले बनायो भने पनि यसबाट फेरि अर्को पनि आम्दानी लिन सकिने रहेछ। दामी बवाल बनाएको रहेछ नि परबाट यत्रो चाहिँ नि कम्पाउन्ड बनाएर यसरी चाहिँ खोलै अब रोकिदिएको रहेछ यहाँनिर यस्तो ड्याम बनाएर। त्यहाँबाट चाहिँ पाइपबाट पानी जान्छ क्या, अनि त्यसको तल कहाँनिर छ मोटर घुमाउने चाहिँ। सो यस्तो बवाल बनाएको रहेछ क्या। अब यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो टुरिज्म सेक्टरको लागि चाहिँ एकदम बवाल लाग्यो, किनभनेदेखि यहाँनिर चाहिँ दिक्तेलबाट नजिकै पनि पर्छ, अनि यहाँ चाहिँ बोटिङ सिस्टम गराइदिने क्या पुरै। त्यो गरायो भने पनि बवाल यहाँनिर चाहिँ टुरिस्टहरू पनि आउने हुन्छ, पर्यटकहरू आउने, अब स्थानीय पर्यटकहरू क्या। यो जुन पानी छ उताबाट लिएको त्यो पर साप्सु खोलाको त्यो पानी चाहिँ यहाँबाट चाहिँ मोटर चाहिँ सायद यहाँ तल घुमाउँछ जस्तो लागिरहेको छ मलाई होइन। यसको चाहिँ मेन अन्तिम भनेको चाहिँ यसको स्टेसन चाहिँ यहाँनिर जस्तो लागिरहेको छ मलाई, यही हो जस्तो लागिरहेछ। सो यहाँनिर रहेछ मोटर घुम्ने चाहिँ, किनभनेदेखि अन्त पानी सुकेको छ, अनि यहाँबाट फेरि पानी बग्दै पनि गएको छ नि त, त्यही भएर त्यहाँ परेको पानी चाहिँ यहाँ आएर मोटर घुमाएर चाहिँ फेरि यहाँबाट चाहिँ विद्युत प्रसारण हुन्छ जस्तो लागिरहेको छ। यसको मेन अर्को स्टेसन पनि छ, त्यो तारै तारहरू जोडेको यता माथि कतातिर। म यहाँनिर चाहिँ अलिकति बाटो पनि कन्फ्युज चाहिँ भइरहेको थिएँ, किनभने यो ओह्रालो बाटोबाट जान्छ कि भनेर झरेको थिएँ, तर यो ओह्रालो बाटो चाहिँ स्टेसनसम्म जाने रहेछ, अनि यताबाट पनि छैन बाटो, यहाँभन्दा माथितिरको बाटोबाट चाहिँ उँभो लाग्नुपर्ने रहेछ। सो अब म चाहिँ फेरि फर्किँदैछु उँभो, अलिकति चाहिँ म कन्फ्युज भएँ यहाँनिर बाटो। कोही पनि कन्फ्युज नहुनु होला। उताबाट सिधै आउँदाखेरि यहाँनिर आइसकेपछि यदि मेरो भिडियो हेर्दै हुन्छ र फर्स्टचोटि ट्राभल्स गर्दै हुन्छ भनेदेखि उताबाट आइसके पछाडि यो ओह्रालो बाटो यहाँबाट नझरिकन यो माथिल्लो बाटोबाट यस्तो उकालो लाग्ने रहेछ। So let's move. Finally guys, म चाहिँ अहिले जुन ठाउँमा उभिएको छु यो ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि अहिले चाहिँ म कहाँ आइसकेँ भन्दाखेरि जुन बाटोबाट अहिले आएँ यो बाटो थियो, अनि यो अर्को बाटो भनेको चाहिँ यो चाहिँ बुइपा पञ्चौदो बाटो हुँदै माथि मोरे निस्केर जाने बाटो, अनि यो भनेको चाहिँ जुन अहिले म आएको यो आलेको ओह्रालो हुँदै साप्सु खोलाको किनारै किनारे आउने बाटो चाहिँ यो बाटो। यहाँबाट दिक्तेलबाट मलाई यहाँ आइपुग्नुको लागि ठ्याक्कै मलाई 1 घन्टा लाग्यो यहाँसम्म आइपुग्नुको लागि। अझै नर्मल्ली हिँड्दाखेरि अझै स्पिड हिँड्ने नै हो भनेदेखि 1 घन्टा पनि नलाग्ने रहेछ यहाँ आइपुग्नुको लागि भन्ने मैले चाहिँ महसुस गरेको छु। सो अब यहाँबाट चाहिँ यो बाटो जोडिन्छ, उताबाट माथिबाट मुडे हुँदै मौरेको बाटो बुइपा हुँदै आउने बाटो र यो तलको बाटो चाहिँ ठ्याक्कै यहाँ आएर यहाँनिर जोडिन्छ। अब यो बाटो चाहिँ अब पहिलाकै बाटो हो जुन हामी गाईघाट सधैँ आइराख्ने गइराख्ने बाटो यहाँनिर चाहिँ आएर जोडिन्छ। अब यहाँभन्दा मुनि चाहिँ रेगमिटर छ। म चाहिँ रेगमिटर आइसकेको छु, तल झरिसकेको छु माथिबाट पनि। रेगमिटर पनि दामी छ ठाउँ चाहिँ, यस्तो बबाल लाग्छ नि मलाई रेगमिटरको यो जग्गा पनि। ठ्याक्कै यति बसेको दामी छ कि खेतै खेत भएको जग्गा रहेछ। यो ठाउँ पनि एकदमै मजाको छ, बस्तीहरू पनि त्यस्तै खालको सानसानो एउटा बजार जस्तो टाइपको बस्तीहरू छ यहाँनिर।
A few minutes later.
मैले चाहिँ यहाँनिर अलिकति खाजा खाएँ। खाना खानुको लागि चाहिँ म गाईघाटै पुग्छु भनेर फोन पनि गरिसकेको छु, खाना बनाउँदै गर्ने भनेर। फाइनली अब म चाहिँ खोटाङ छोडेर फेरि उदयपुरतिर प्रवेश गर्दैछु। यो पारिपट्टिको पुल क्रस गरिसकेपछि चाहिँ हाम्रो उदयपुर सुरु हुन्छ। पछि लगभग लगभग म 2 अथवा 2.5 घन्टा, ढिलोमा 2.5 घन्टाभित्र पुग्छु कि भन्ने लागिरहेछ। Let's see. So bye bye Khotang केही दिनको लागि, तर सधैँको लागि चाहिँ होइन। सो अब चाहिँ म फाइनली उदयपुर प्रवेश गरिसकेको छु गाइस। यो कता कताबाट ल्याउनु भएको यो त
यो सोलुखुम्बु
धेरै पो रहेछ त है। कतिवटा छ गोरु यसमा?
यहाँ 53वटा।
53वटा छ। यो तपाईँहरूले कहाँसम्म पुर्याउनुहुन्छ? बेलटारसम्म हो?
हजुर
ए कोहीले आजै हिँडाउनु, हिजो हिँडाउनु भयो होला।
हजुर
तपाईँहरूलाई चाहिँ यो हिँडाए बापत चाहिँ पैसा दिन्छ है?
हजुर, मेरो बुइपा छापगाउँ।
बुइपा कहाँनिर? छापगाउँ हो? मेरो ठ्याक्कै बामराङ स्कुल छ नि, बामराङ स्कुल, बामराङ स्कुलभन्दा अलिक मुनतिर।
हजुर हजुर।
ए बुइपा छापगाउँ हो। अर्को भाइ चाहिँ
अर्को त ऊ उदयको हो।
यो कहिले पुर्याउनुहुन्छ अब यो?
यो अब पर्सि।
पर्सि है?
हजुर।
ए ल है त, गाडी आयो म लागेँ। गोरु चाहिँ पुरै यो बेलटारसम्म पुर्याउने हो उहाँहरूको। यो त अलिकति बुढो हान्ने फटा फटा गोरुहरू पनि हुन्छ त्यसमा, तर यो अब यो हिँडाउँदा हिँडाउँदा गलेर ऊ त्यसरी दुईवटा बाँधेको चाहिँ त्यो चाहिँ अलिक फटा फटा गोरुलाई त्यसरी दुई ठाउँ एउटा डोरीले दुई ठाउँ बाँध्ने छ यहाँ। यो फटा गोरु हो, यो फटा गोरुहरूलाई त्यसरी बाँध्छ। अनि पुरै यो चाहिँ फेरि अर्को टिम हो, खरिदको अर्को टिम। यहाँ दियो 1 लाख दियो भने बिजोग बनाउनु लाग्छ छ। 1 लाख दिएर पुरै ढोक्दा गाह्रो छ त हो। नहाने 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 नहाने, हान्नु हुँदैन है, हान्नु हुँदैन है, हान्नु हुँदैन है। राम राम राम।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
तर आइपुग्यो। यहाँ त पुरै झार पलाएको छ त, राम्रो हरियो भएछ पुरै। अस्तिको पानीले हो कि के हो, सुक्खा लागिसकेको थियो, पुरै हरियो। ल्या के गर्दैछौ? ए पुरै सिरियस छौ त नि, सिरियस छौ त। तुम्मा आइपुग्यो त। 7 बजे हिँडेको 11 बजे आइपुग्यो। 8 9 10 11। अझै खाजा खाँदाखेरि आधी घन्टा बसेँ।
म पनि अहिले आउँदैछु यहाँ पर गएर।
ए चाहिँ गाईघाट बजारबाट चाहिँ छिरेर पनि यहाँनिर आइसकेको छु घरतिर। यतातिर हाम्रो हेर्ने चाहिँ पुरै तरकारीको लागि मसला पिस्दै रहेछ। अब यस्तै छ हाम्रो खोटाङबाट चाहिँ अब बिहान हिँड्यो भने यहाँ दिउँसो के अरे भात खानु यहाँ आइपुगिँदो रहेछ। अझै म पर आधी घन्टा म पर चाउमिन खाएर अलमल गरेर मात्रै।
मलाई सिरियस देख्नु भयो अरे।
त्यो त बाटो त छिटो रहेछ यार,
कुन अस्ति साउनेको बाटो के अरे बेल दोकानको ए माथिको।
आलेको बाटो। आलेको बाटो हौ। यताबाट त्यो ऊ के खानडाँडा मन्दिरको खान्ते पिन्ते काम पनि भइसक्यो। मैले खान्ते पिन्तेभन्दा अगाडि चाहिँ भिडियो नबनाउनु कारण चाहिँ म भोकले अलिकति भिडियो बनाउन सक्ने अवस्थामा पनि थिइनँ। त्यही भएर चाहिँ टक्कसँगले खाइसाइ पिसी गरिसकेपछि मलाई अलिक जोस जाँगर आएको छ। अनि त्यो जोस जाँगरको साथ चाहिँ मैले अहिले भिडियो बनाउँदैछु। तर अब जोस जाँगर आएको बेला अब मैले भिडियो अन्तिम अन्तिम अवस्थामा अन्तिममा आइसकेको छु। त्यही भएर बाई बाई भन्नुपर्ने बेला पनि भएछ। यतातिर हाम्रो रबिन छ है, केटा दिनभरि अब सुत्दा पनि भयो, अनि घुम्न जाँदा पनि भयो।
अब सुत्ने हो।
आज केटो सुत्छ जस्तो छ। अनि यतातिर छ हेर्ने छ ऐना चाहिँ फेरि यहाँनिर यस्तो बवाल छ नि, यसो आयो बाहिर निस्क्यो होइन, यसो हेरौँ यस्तो छ है।
हाम्रो त फेरि हाम्रो त घर पछि ऐना छ कि जता हेरे पनि भयो।
यो आँप पनि दाना लागिसकेको छ, राम्रो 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 राम्रो। एक महिनामा के के परिवर्तन भएछ, दाना लागेको छ आँपमा होइन। फुल म जाँदा फुलिरहेको थियो।
त्यही लुगा
आजको भ्लग्सबाट म बाई भन्न चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye. यदि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। मेरो भान्जीको लागि भए पनि, भान्जी चाहिँ दही खाँदैछ। हाई गाइस भनेर एक महिना पछाडि
Hi guys.
दाँत फुकाल्नुपर्छ है।
दिकोबाट।